आज ORC जाँदै। Hello everyone, good morning, welcome back to my YouTube channel. After long time पछि म आज फेरि भिडियो बनाउँदैछु। सो म चाहिँ भिडियो नबनाउनुको रिजनहरू चाहिँ के हो भने आफ्नै पर्सनल प्रब्लमहरूको कारणले गर्दा मैले कति समय भइसक्यो होइन, मैले भिडियोहरू नबनाएको पनि अपलोड नगरेको पनि। सो आज चाहिँ म अफिसबाटै सुरु गर्दैछु, किनभने आज चाहिँ म र एकजना हाम्रो सर गाउॅघर क्लिनिक जाँदैछौँ होइन। त्यो भनेको चाहिँ ORC भन्छ होइन, आउटरिच क्लिनिक भन्छ। त्यहाँ चाहिँ एउटा केन्द्र हुन्छ होइन, एउटा खोप केन्द्र लेखेको हुन्छ, त्यहाँ खोप पनि चलाउनुपर्छ। र हाम्रोतिर चाहिँ कति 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 सुरु हुन्छ भने 10, 11, 12 गतेसम्म यो चल्छ, अनि खोप चाहिँ 20, 21, 22 चल्छ। सो आज चाहिँ मेरो पालो परेको छ यो पालिकाको वडा नम्बर 1 को वडा नम्बर 9मा। सो आज चाहिँ हामी त्यहाँ जानुपर्छ। किन चाहिँ त्यहाँ गइन्छ भने चाहिँ त्यहाँको कति मान्छेहरू हुनुहुन्छ बिरामी, विशेष त हामी बुढाबुढीहरूलाई ध्यान दिन्छ अनि केटाकेटीहरूलाई होइन हामीले ध्यान दिन्छ। त्यहाँ चाहिँ नेपाल सरकारले नै भन्नुभएको छ नि, समय भनेको बाटो, जहाँनिर चाहिँ गाउँको सबै होइन को पाइप पर्नेमा चाहिँ आधी घन्टासम्ममा चाहिँ क्लिनिक चलाउनुपर्छ भन्ने छ र हाम्रो पनि त्यस्तै छ। त्यो अनुसार चाहिँ हाम्रो तिनवटा छ, त्यो क्लिनिक चलाउने र खोप चलाउने पनि तिनवटा छ। त्यहाँ चाहिँ हामीले सेवा दिने भनेको प्राथमिक उपचार, एएनसी भनेको चाहिँ गर्भवतीहरू र बच्चाहरूको वेट नाप्ने अनि परिवार नियोजनको सेवा दिइन्छ। सँगसँगै अर्को भनेको चाहिँ शिक्षा है, हेल्थ एजुकेसन दिइन्छ त्यो ठाउँमा। र हाम्रो चाहिँ 4 घन्टा चाहिँ हामी त्यहाँ बस्नुपर्छ। हामी चाहिँ 4 घन्टा त्यहीँ हुन्छौँ। त्यहाँबाट हामीले उहाँहरूको सबै सेवा जसरी हामीले हेल्थ पोस्टमा दिइन्छ नि त्यस्तै हामी चाहिँ प्रत्यक्ष त्यहाँ गएर चाहिँ हामीले सेवा दिन्छौँ। सो आज चाहिँ हामी जाँदैछौँ। हामीले चाहिँ यहाँ सामान तयार गर्दैछ। सामान चाहिँ के के रहेछ थाहा छैन है त, हेर्दैछौँ। सर, डिपो छैन?
होइन।
अह, नो डिपो। एउटा कुरा चाहिँ हाम्रो एउटा पूर्जा आएको छ। यो पूर्जाले चाहिँ अब यो चाहिँ हेल्थ पोस्टमा आउँदाखेरि दिन्छौँ, तर हामीले के अरे ORCमा दिने प्लान चाहिँ किन गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ कतिपय बिरामीहरू चाहिँ बिरामीको चाहिँ मान्छे आउनुहुन्छ र हजुरआमालाई, मेरो आमालाई, मेरो सासूलाई के भन्छ नि, के अरे प्रेसरको अनि सुगरको सँगसँगै अर्को के भन्नुहुन्छ भने उसको के अरे उसको आस्थालिनको औषधि चाहिन्छ भन्छ, तर सधैँ खोल हुँदैन र सबै बिरामीहरू पनि हामीलाई याद हुँदैन कि कुन चाहिँ बिरामीले के खाँदै हुनुहुन्छ भन्ने कुरा याद हुँदैन। त्यही भएर हामी चाहिँ यसपालिदेखि चाहिँ ORCमा गएर दीर्घकालीन रोगीहरूलाई चाहिँ वितरण गर्नेछु र उहाँहरूलाई हामी भन्नेछु तपाईँले जो व्यक्तिलाई औषधि लिनु पठाउनुहुन्छ उहाँलाई चाहिँ दिएर पठाउनु होला भनेर हामी भन्नेछौँ। अरूलाई चाहिँ हामी दिँदैनौँ होइन। अनि सँगसँगै के के हाल्नुभयो, यो तिन चारवटा हाल्ने, यो हाल्नुभयो सर, 5वटा जति। एनसीको कार्ड कहाँ छ? एनसीको कार्ड खोइ छोड्नु त, म एनसी कार्ड हाल्छु। फ्यामिली प्लानिङको पनि हाल्नुपर्छ, एनसीको पनि।
पिल्स।
पिल्स उयो पिल्स त अलिक धेरै हाल्नु ल, तल चाहिँ धेरै नै छ डिपोहरू लाउने, पिल्सहरू खाने। डिपो पुगेन त के गर्ने होला, स्टोरबाट निकाल्नुपर्छ त डिपो।
छैन स्टोरमा पनि।
अनि डिपो त तल त थोरै छैन, यो छुट्याइदिनु त।
पिल्स प्लान पनि, पिल्स पनि छैन त।
पिल्स बक्स छैन। अनि स्टोरको चाबी कोसँग छ नि?
म एएनसीको कार्ड लिएर आउँछु। नयाँ बच्चा कोही जन्मेको त छैन नि, त्यो अस्तिको ऊ भर्नुलाई, कार्ड भर्नुलाई। हाम्रोमा डिपो सकेछ, स्टोरमा पनि छैन भनेको। ए डिपो होला त, मलाई अस्ति हाले जस्तो लाग्थ्यो त माथि सर।
सरले दुईवटा दिएको छ भनेर भन्नुभएको थियो।
एउटा खाली देख्छु, त्यही पनि डिपो पुग्दैन नि सर तल।
पिल्स पनि छैन।
पिल्स डिपो त छ, लानुपर्छ। यो चाहिँ हाम्रो एएनसी कार्ड हो। अहिले चाहिँ नेपाल सरकारले पहिला चाहिँ ठ्याक्कै के भन्छ नि 4 पटक पनि थियो, 4 पटकमा भएर आएको थियो भने अहिले चाहिँ 8 अथवा 9 यस्तो कोलम बनाएर पठाएको छ कि अहिले चाहिँ खतराको कोलम छ कि अहिले चाहिँ। र टक्क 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 यो सेवा पनि हामीले दिन्छौँ। र साथीहरू 3-4 दिनदेखि यति धेरै पानी परिरहेछ होइन, यति धेरै पानी परिरहेछ, पहिरोहरू गइरहेछ, तर हामी चाहिँ हिँडेर जाने एउटा विडम्बना। सधैँ म आफ्नो साधनमा जान्थेँ, तर यसपालि यो पानीको कारणले गर्दा म स्कुटरमा जान सकिनँ। हेर्नु त साथीहरू, यति धेरै पानी परिरहेछ, तर मसँग छाता छैन, तर म रेनकोट ओढेर जानेवाला छु। र जाँदाखेरि चाहिँ एकदम अलि एकदम भन्दा सजिलो सजिलो हुन्छ, आउँदाखेरि चाहिँ लास्टै गाह्रो छ कि। हेर्नु न यस्तो छ, म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु मेरो फेस बिग्रेर अब त रुनु मात्रै मन लाग्छ हो फेसहरू देखेर। हामीले ओआरसीमा लाने सामान चाहिँ कसले ओआरसीमा चाहिँ हामीले लाने भनेको चाहिँ सिटामोल, रेन्टिडेन, एमोक्सा ट्याब्लेट पनि छ, क्याप्सुल पनि छ, अनि बच्चाहरूलाई झोलमा, अनि प्रेसर सुगरको, अनि आस्थालिनको, अनि त्यस सँगसँगै परिवार नियोजनको डिपो पिल्सहरू लान्छौँ।
लक्ष्मण दाजुले पनि फोन उठाउनु भएन।
हामीले कन्डम चाहिँ लाँदैनौँ, किनभने कन्डम अब त्यस्तरी केटाहरू खासै आउनुहुन्न। अनि अर्को भनेको चाहिँ हामीले एनसी चेकअप चाहिँ हुन्छ, प्रेसर सेसर हामीले हेर्छौँ। अरू त के नै छ र, त्यस्तो खासै केही छैन। हेरौँ आजको भिडियो कस्तो के हुन्छ होइन, अब कतिजना आउनुहुन्छ। अहिले त पानी परेको परेको छ, अनि अब जोखिम युक्त भन्दा पनि जोखिमपूर्ण भनिरहेछ ओखलढुङ्गा जिल्ला पनि। अब जाउँ, अब कस्तो के हुन्छ साथीहरू, अब यस्तै हुन्छ, के गर्नु। बर्खा, यो बर्खा लागेको हो कि के लागेको थाहा छैन। अनि भोलि पनि छ हाम्रो, भोलि शनिबार हो। शनिबार हुँदा पनि हामीले चाहिँ ओआरसी पिआरसी कहिले पनि रोक्नु हुँदैन र सार्वजनिक हुँदा सार्वजनिक बिदाको दिन पनि काम गर्नुपर्छ। त्यस्तै हो साथी हो। अनि अरू के भन्नु, अरू खासै केही छैन। अब कतिपयहरूलाई त अब दसैँ ससैँ लाग्ला जस्तो भइसक्यो होला होइन, हामीलाई त दसैँ लाग्दैन। अब हाम्रो दसैँ भनेको त एकैचोटि 23 गतेदेखि मात्रै हाम्रो बिदा हुन्छ। 23 गते म पनि घर जान्छु मेरो घर। र टिकाको भोलिबाट भन्दा पनि टिकाको पर्सिको दिनदेखि चाहिँ फेरि हाम्रो अफिस खुल्छ, हामी आउनुपर्छ। के भन्ने, हेर्दा पो जागिर सजिलो छ सरकारी जागिर होइन, तर त्यति सोचे जस्तो सजिलो पनि छैन साथीहरू होइन। अब भयो भने म तल गएर कतिजना बिरामीहरू छु उहाँहरूको पनि बनाउला, नत्र भने खासै त्यस्तो कन्टेन्टहरू त केही पनि छैन। फोन उठेन,
सिस्टरलाई गरेँ मैले।
उहाँहरूलाई थाहा हुन्छ क्या।
हेलो सिस्टर, हजुर, के अरे यो पिल्स सकेको रहेछ तल, अनि चार्जको कहाँ छ भनेर म पनि जानु पऱ्यो तल भनेर। त्यहाँको त्यही हो।
लक्ष्मण लासी निकालेको थियो मैले देखेको,
अब सिस्टरले त त्यही वार्डमा हेर्नुपर्ने हुन्छ,
खै के के घर आएको नि दृश्य हो त।
मजाले हेर्नुपर्ने नि।
लक्ष्मण लासी निकालेको थियो मैले अस्ति एनसी चेकअप गर्दाखेरि देखेको त्यो के अरे ऊ निकाल्दाखेरि रेकर्ड फाइल निकाल्दा। Hello everyone, हेर्नु त हाम्रो यति धेरै पहिरो गइरहेछ होइन। यो चाहिँ हाम्रो हेल्थ पोस्ट भइहाल्यो है। अनि यो चाहिँ ओखलढुङ्गा जिल्ला जाने बाटो, यति धेरै जोखिमपूर्ण छ क्या यो होइन। अब के भन्ने यो आज आज भोलि भोलि अलिअलि अलिअलि गइसक्यो। हाम्रो हेल्थ पोस्ट ला ला भन्ने पिर भइसक्यो। हामी यहीँ बस्छौँ। यस्तो दुर्गम के भन्ने विकट विकट भइसक्यो, विकट त नभनौँ, विपन्नै आइसक्यो यहाँ। हेर्नु न यति धेरै अब यसरी छ हेर्नु। यही छ स्कुल, ल है हेल्थ पोस्ट यहाँ छ, यतिको फरकमा छ हेर्नु न। हेर्नु यस्तरी सब पहिरो गइरहेछ।
छेउमा नबस्ने फेरि
म उड्यो भने अब हामी हिँडेको वार्सी के अरे सर
छ भने सक्छु, फेरि त्यहाँ गएर झर्नु हो भने म त सक्दिनँ फेरि।
मलाई सक्दिनँ रे। हेर्नु अब हामी हिँड्यौँ दुईजना। सुतिरहेको थिएँ कि बिहानै फोन आयो आज।
अनि भन्नु पऱ्यो कि कसलाई यसो गर्नु भनेर आफूले जिम्मा लिएपछि त्यतिकै जान्छ।
मैले पनि भनेको, मलाई भन्नुभएको भए अफिस पछि जान्थेँ नि त नि भनेको। अनि तपाईँहरूलाई कल गर्नु भएन सिस्टरले?
मलाई कसरी
अनि तल को जाने भन्दै हुनुहुन्थ्यो। अनि हामी मिलाएर जान्छौँ न त नि भने, तपाईँ ढुक्क भएर बस्नु भने। हिजो
आँखाको टेन्सन लिने कुरै होइन, स्वास्थ्य चौकीमा उहाँले टेन्सन लिनु पर्दैन। त्यो नचाहिँदो हावा कुरा जिम्मा लिएको थियो उहाँले टेन्सन लिने हो क्या।
त्यो चाहिँ अलिकति
स्वास्थ्य चौकीमा विनिता सिस्टर वर्षैभरि बिदा बसे पनि त्यो समस्या हुँदैन क्या। त्यो त्यतिको चाहिँ उहाँले बुझ्नु पर्यो। उहाँले अब चाहिँ को जाने भनेर सम्झिनु भनेको उहाँको चाहिँ नि ठुलो मन भन्न बुझ्नु सकिन्छ होइन, त्यो सोध्नु उहाँको ठिक कुरा हो। तर चाहिँ नि त्यो माथिकोले जिम्मा लिएपछि मिलाउनु पर्यो।
अनि अब मैले चाहिँ के सोचेको थिएँ भने हिजो हो नि त पालो,
त्यहाँ एकदम भोक लाग्यो, त्यो कुरा के
खोपको पालो हिजो, अनि आज एक दिन ग्याप हुन्छ, अनि भोलि शनिबार हो भनेर
त्यहाँ एउटा भोट लिन्छ होला, त्यहाँको छेउको मान्छे 5 जना रिसाउँछ, त्यो बुद्धि छैन।
त्यही भने। अनि ओआरसी जाँदाखेरि भोलि शनिबार ओआरसी जाँदाखेरि हालौँला भन्ने प्लान थियो कि, अनि भएन।
भएन भने भएन, झनै राम्रो भोलि अब ल्याउन सिस्टरलाई सजिलो हो, एउटा गाउँमा पुगेपछि त भइहाल्छ।
भोलि सिस्टरलाई साथी लाउँछु म, don't worry. त्यो बोजू छ कि त्यो बोजूलाई हेर्नुपर्ने भयो, त्यो एउटा बोजूलाई।
धेरै जाने भनेको आँखाको दबाई छैन, मलम छैन,
आँखाको चाहिँ हाम्रो किन टिक्दैन थाहा छ?
नटिकेको त राम्रो हो त नि, आएको ठिक छ
कमन भयो नि त, I ड्रप र इयर ड्रप एउटैमा आइदियो कि।
भयो, ठिक।
नेजल ड्रप हेर्नु त, नेजल ड्रप जस्तोको जस्तै छ त।
त्यो चलाउन पनि त जान्नु पऱ्यो नि त सिस्टर, त्यतिकै जान्छ झ्यापझ्यापी सिप्रो ए यसो दुई चार थोपा हाल्यो भने जस्तो हुँदैन नि त।
के को I know
अनि त्यो झटझटी चलाउन सक्ने, अनि त्यो अब जाडोमा जाने दबाई हो त्यो, नाक बन्द भएर
नेजलको त ऊ छ क्या अरे, डेट नियर छ।
डेट छ त्यो, त्यही भएर चुपचाप छ क्या त्यो। म अरू ठाउँमा गएर बेच्छु, म बेच्ने चम्चाको चन्डाल मान्छे म।
यति धेरै गइरहेछ हेर्नु।
ओ काली काली काली
को लु हिँड्नु है कालिज न सालिज, तपाईँ चाहिँ के खालको मान्छे?
तर तपाईँ हो त मान्छेले के देख्नु?
चुप लाएर हिँड्नु, कालिजको कुरा गर्नुहुन्छ।
कोसीमा हिजो एउटा मान्छे बगाएर भन्थ्यो,
कहिले
ओ दुध कोसीले अरे,
कुन कोसी?
दुध कोसीले
त्यही त कसलाई बगायो त, चिनेको नचिनेको
हो, खोटाङको हो कि ओखलढुङ्गाको हो कि
हो र?
हो, हिजो खोजिरहेको थियो पानीमा डुबी डुबी
कसले?
पुलिसहरू।
पुलिसहरू यही यतै यही मोलीबाट आएको?
होइन, मैले भिडियो हेरेको,
ए होला नि त, डुब्यो होला।
त्यो अब दिएको भरे
भफरे पानी पर्नु थाल्यो है, पानी पर्नु थाल्यो सर। अब चाहिँ फोन सोन भिज्ने भयो अब चाहिँ। अनि गाडी हिँड्ने बाटो यस्तो छ, माथिबाट पहिरो आइरहेछ, अनि यता एकजना मात्रै इमर्जेन्सी केस आयो भने कसरी लाने होला है गाडीमा चाहिँ? कस्तो यही ठाउँको मान्छे पालिका प्रमुख, यही ठाउँको मान्छे वडा अध्यक्ष, त्यही पनि के साह्रो नि ध्यान नगएको।
बजेटै आउँदैन अनि के गर्नु?
जेसिपी कता गयो साँच्ची? जेसिपी कता गयो हिजो?
त्यसो हो भने
अब यस्तो छ बाटो छे।
लडिन्छ है बिस्तारै।
कहाँ आइपुग्यो? खोप केन्द्र आइपुग्यो। मैले के के टिपेँ बाटोमा, यति धेरै भिड छ, यति धेरै पानी परिरहेको छ कि मैले के के टिपेँ भने नि तपाईँहरूलाई देखाउँछु ल। मरिमरि टिपेको, मैले आफूले टिपेको रुखबाट।
तपाईँले नि पक्का पनि, किनभने मैले सहयोग गरेको, म यता खोलाबाट आएँ, त्यतिकै तपाईँले आएको।
ए यसको नाम के? सराफी के अरे?
सरिफा।
सरिफा। यता चाहिँ एकदम पाउने ठाउँ हो।
सराफी अरे।
आज चाहिँ एकजना
के को पानी के के भन्नु हुँदैछ?
आँटा हो आँटा। यहाँ चाहिँ धेरै पानी परेर होला, एकजना बिरामी पनि आउनु भएको रहेनछ आज चाहिँ होइन। हामीलाई पनि लाग्यो ल 1.5 घन्टै लाग्यो नि, 1.5 घन्टा लाग्यो यहाँ आउनुलाई पनि। अनि पानी कति धेरै परिरहेको छ साथीहरू, हेर्नु हाम्रो काम गर्ने क्षेत्र यस्तो छ, के गर्नु, जागिर खानै पर्यो। त्यही भएर यस्तो छ।
लगाएको है त।
के यो चाहिँ प्योर होइन, नेचुरल पाकेको, घरमा लगेर नपकाइकनको। के अरे के अरे सरिफा।
सरिफा।
हाम्रो
राई भाषामा सरी।
भाषामा चाहिँ आँटा भन्छ क्या, आँटा भन्छ नि भाइ,
तपाईँ के थाहा पाउनु?
हो नि। भाइलाई सोध्नु न, आँटै भन्छ। खानु हो यो पनि खानु।
हो, अब तपाईँले भनिहाल्नुभयो, खाने र खाने नै हो।
मैले भन्नु पर्थ्यो भिडियो त जस्तो।
ओ, यो चिज यस्तो हुँदो रहेछ।
तपाईँलाई यति बेर कलिलो हो क्या खाना पाए जस्तै। यस्तो खानु है, पाक्छ यो त।
यतिको पनि पाक्दैन, यतिको पनि। यहाँ भएको सबै पाक्छ नि, यतिकै त टिपेको छु।
यतिको गर्नु, यतिको
पुरै खाने हो।
लु त।
उसको बिउ धेर हुँदो रहेछ नि त।
बिउ त दाना त हुन्छ धेरै।
अब यहाँ स्वास्थ्य चौकीमा रोप्नुपर्छ।
स्वास्थ्य चौकीमा
यहाँ हुनुहुन्छ, यो स्वास्थ्य चौकीको जग्गा होइन,
हुन्छ।
त्यहाँ आउँदै भने थाहा
जुन्यालो पानी कति धेरै परेको भगवान्, जुत्ता भिजेर खत्तम भएको छ यहाँ मेरो। तपाईँको नाम भन्नु त?
दुर्गा
दुर्गा सरी नि।
कसले दुर्गा थाप्छ सरस्वती कसले दुर्गा दामी
कति वर्ष हुनुभयो हजुर?
म सरसाले कति वर्ष पुग्यो?
6 साले? 77 76 75 76।
80 पुग्नु लाग्यो
तपाईँले के के को औषधि खानुहुन्छ नि? औषधि के के को खानुहुन्छ नि?
कसलाई प्रेसरमा जाने ग्यास्ट्रिकले तातो गएको वर्ष दिन दुन्छ राख्नु आज कति
हो, तपाईँ प्रेसरको मात्रै खानुहुन्छ? प्रेसर कहाँ हाम्रो हेल्थ पोस्टबाट खानुहुन्छ?
प्रेसरको मात्रै खान्छु। अनि त्यो ऊ गाउँमै नि त्यहाँ छु मलिलो आम्खाले वासिमबाम ज्यानसँग ठाकुर बिनतीको सोल्छु
छैन उहाँको, उहाँले बाहिरबाट त्यहाँ हेर्नु त कति
80 कि 100 छ। यही पनि मेरै हो कि 187, 187 पर्छ। अनि तपाईँले सधैँ यही के अरे यही औषधि खानुहुन्छ है प्रेसरको?
यहीमा यही खाएको मैले।
तपाईँ एकचोटि माथि हाम्रो त्यो क्याम्पमा आउनु भएन? क्याम्प चलाउँदा
त्यो पर्दैन,
कहिले
अस्ति नै होइन, यस्तो कि क्याम्पमा आएको भए यति महँगो त सबैले सक्दैन नि त।
के अरे स्वास्थ्य चौकी आउनु पर्ने।
अस्ति त्यो निशुल्क भन्नेमा आएको थिएँ क्या हो।
अँ अँ अँ
त्यस बेलामा मलाई के भन्यो भने डाक्टरले यो पनि लगेको मैले यो लगेर देखाउँदामा होइन यस्तो यहाँ आउँदैन, यो तिमीले चाहिँ किनेर खानुपर्छ है, यो चाहिँ राम्रो रहेछ भन्यो।
अँ अँ बिपी सेट दिनु त मलाई।
मैले ओखलढुङ्गा निर्मल कहाँ खाएको थिएँ पहिला। यो दबाई खाएको म कति वर्ष भयो भने 4 वर्ष 5 वर्ष हुन लाग्यो है।
अलि उदाउनु त।
यो दबाई खाएको, यो खाएको छु मैले। अनि मिना खोइ के साहा
तपाईँले यो कहाँ निसङ्गीबाटै लिएर आउनुहुन्छ यो?
ओखलुङ्गाबाट पनि ल्याउँछ यो मिलन चोकमा पनि। पहिला चाहिँ म निर्मल कहाँबाट कति 2 वर्ष खाएँ। खाएपछि अनि वर उयोबाट उनी आउँछ त्यो मिलन चोकबाट, अनि मिसिङ्खेमा मिसिङ्खेबाट ल्याएर मिसिङ्खेमा पनि छ।
गर्नुहोस्।
बाबा जातिको यो विनिता पो के आमखाले वर्षिन बामे आलै बिहेमे हुनाले रहेछ इलङ खाउनु खोल्लो त्यस यामो बामा बामा मैले यासी परेको ज्ञान हो। आमखाले।
एकछिन नबोल्नु ल। तपाईँलाई अहिले गाह्रो भएको छ कि छैन? अल्छी लाग्ने, निन्द्रा लाग्ने, यस्तो रिङ्गटा लाग्ने भएको छ कि छैन?
होइन, त कतै कतै लाग्छ नि।
अनि अल्छी लाग्ने भएको छ कि छैन? निन्द्रा लागिराख्ने?
निन्द्रा लागिरहँदैन कहिले कहिले, उसो मात्रै हो निन्द्रा चाहिँ त, तर त्यो पहिला भन्दा अचेल निन्द्रा चाहिँ निदाउँछु।
तपाईँको प्रेसर कम छ है। तपाईँको उमेर अनुसार प्रेसर कमै छ नि। अनि तपाईँको लगभग माथिको 110 छ, तल 80 छ भनेपछि तपाईँहरूलाई हामीले भन्नु कारण चाहिँ के हो भने चाहिँ प्रेसरको औषधिहरू पनि राखिराख्नुपर्छ है। अब यही नै तपाईँको धेरै प्रेसर भएछ भने खानुहुन्थ्यो, तपाईँको प्रेसर कम छ, त्यही भएर कम एमजीको पनि खाँदा केही फरक पर्दैन भनेर तपाईँको यो औषधि खाँदै गर्नुहुन्छ, तपाईँको झन् प्रेसर लो हुँदै गयो भने तपाईँलाई झनै गाह्रो हुन्छ नि त नि। अब हेर्नु त, तपाईँको के भन्छ उमेरै कति 76 छ है, 75 76 भन्दाखेरि 77 भनौँ होइन, 77 छ त।
77।
तपाईँको प्रेसर माथिको 110 छ, तलको 80 छ, हेर्नु न, त्यो त कम भयो नि त तपाईँलाई। अनि त्यो कारणले गर्दा चाहिँ बरु हेल्पपोस्टको जति छ होइन, फ्रीमा पनि छ, राम्रो पनि छ, हेल्पपोस्टको त्यही नै खाँदाखेरि के फरक पर्छ र भन्ने कुरा के। जस्तै तपाईँले यो दिनमा एउटा खानुहुन्थ्यो कि दुईवटा?
एउटा।
बेलुका बिहान मात्रै?
बिहान बिहान एक चक्की खान्छु।
त्यो गर्ने र भएन भने चाहिँ बरु हेल्पपोस्टको बिहान र बेलुका खाँदा पनि हुन्छ भन्ने कुरा मेरो चाहिँ है। अब तपाईँको बुझाइ चाहिँ के छ त? प्रेसर अहिले तपाईँको कम छ है, यो चाहिँ छैन।
हामी जाने खाने यही खाएको मैले।
हिँडेर आएको नि, हामीले त नयाँ बिजोग छ हाम्रो।
त्यो अस्ति आउँदामा यही दबाई राम्रो रहेछ, यही दबाई किनेर खानु भनेर, अनि यहाँ छैन यो खालको दबाई भन्थ्यो अस्तिसम्म। फेरि हिजो अस्ति पो उहिले विनतीले के जातिको आमा जाति क्या थाहा भनेको नि, म त किरणको आमा त्यो विनतीले पो होइन यो खालको दबाई यहाँ पनि निस्केको छ, अब यहीँको खाए हुन्छ भन्थ्यो अरे।
किरण।
यहाँ आमालाई ऊ पो के निर्मलालाई।
तपाईँ अब एक दुई दिनमा स्वास्थ्य चौकी आउनु, एक दुई दिनमा स्वास्थ्य चौकी आउनु, त्यहाँ हामी एउटाको ठाउँमा दुईवटा खानुपर्छ।
हामी ल्याएको छैन एम्लोडिपिन।
एम्लोडिपिन र लोसार्टन 25 छ क्या।
दुईटै ल्याएको छैन?
एउटा खाँदामा त मलाई।
लोसार्टन 50 थिएन क्या।
यस्तो गरौँ।
त्यो लोसार्टन 50 छ क्या त्यसमा।
अवश्य कडा चाहिँ कडा काम के अहिले।
अनि 3 गोली खानुपर्छ। अनि त्यही भएर बरु अस्ति दाजुलाई खोज्न भने अलि हतार हतार भयो लुडो खेल्नु।
कोलसा हामी चाहिँ मेना लौ जाने मेडिकल जामा ल त्यहाँसम्म।
त्यो भाइको नाम प्रवीण भन्यो नि।
आमे मिना ओखलढुङ्गा अन्नी चाहिँ ओखलढुङ्गा निर्मल बिलोन जाने हो, 2 वर्ष निर्मल बिलोन जाने।
प्रवीण राई।
ल नौठा एक एक घ्वामती बारी पचान्थ्यो भने बारी आपाउ भन्नाले दुर्चौखा मिना बसालो घ्वामती लङ्गो इलोमा त्यहाँ घ्वामती नै साथाचुम भदौ लाडो भदौको 2 वर्ष ठ्याक्कै दुम्ने ल आमेको आमे जाने,
के भएको रहेछ? घाउ कटु कट इन्जुरी, कट इन्जुरी भइरहेको होइन? के दिनुभयो?
कोठरी
आमेको आमे जाने जाने जाने।
सिसा फुटो च्याट्टै फुटो।
खै मलाई दोष लाग्छ, फुटेकै थियो। खै ए फुटेकै थियो, अझ मलाई दोष लाउँदो रहेछ।
5 पल्ट पुग्ने पानी एकैपल्टमा आउँछ अनि गएको गएकै गर्छ, के गर्नु? हाम्रो गाउँको खाला यस्तो छ, 10-12 दिन पानी परेन भने सिद्धिहाल्छ।
नानीको नाम निहारिका
हजुर।
राई।
हजुर।
कति महिना भयो ठ्याक्कै?
भोक्तो चासोमे हो, भोक्तो चासोमे हो। लाम लाम इपात जान मान्छे जान लसी हो नि,
गोर्खा।
जान लसी हो, खालो बाम्बे हो,
आयो।
गोर्खालो।
गोर्खालो।
हजुर।
ए बुढी हो मिना जागिरै क्या भाट्यान्छ गोर्खा।
आर्मी हो।
सास फेर्नु गाह्रो छैन नि?
छैन।
पखाला कहिलेदेखि भयो?
हिजोदेखि।
हिजोदेखि। दिनमा कतिचोटि गर्छ?
त्यहाँ लनै चासोमे
ए हुन्छ,
त्यस्तै त 15-16 चोटिभन्दा बढी नै गर्छ।
ए पागल
15-16 चोटि।
15-20 चोटि
अनि
ठुलो मन्दिर आयो अब यहाँ।
दिशामा त्यस्तो रगतहरू केही देखेको छैन नि?
भर्या तारे भर्यामा क्या छाती आमा पाम्या
अहँ, छैन। हजुर।
खाँदै यसरी सुताउँदा
नपाम्ने नि उको उमै ब्लाम्ने नि त्यहाँ आको जना ब्लाक्साम बाँकी
हजुर। अब बाङ्गे उमब्लासे हाल्थे कोमे।
उमो
अँ।
आँखा गाडीको दुध चुस्नु सक्छ?
त्यहाँ खालाम बारे बाँकी थाहा गानी माइली थाहा पाएको थाहा
छिटो छिटो पिउँछ कि नै?
हजुर।
छिटो छिटो पिउँछ कि नै?
अँ, छिटो छिटो।
हतारेर चल बिस्तारै फर्किएको छैन। त्यति धेरै त नहेर्नु होला है सर।
बेलालो कस्तो यति लाउनु रहेछ नि मिल्छ
सेतो पहेँलो केजी ल, पाखुराको नाप रातो पहेँलो, यो हरियोमा ल 1 केजी अहिले राख्छु ल। ज्वरो छैन है?
छैन। त्यम साउने गल्ली गल्ली लगाउने उमा।
गोर्खामा गाँसो गर्ने खापमा गाँसो
चिप्लो बामी म्याटो उमा चाप्पु। उमडा चाप्पी म्याटो। पुरानो गल्ली लगाने उमा कि उमा सेर्याङको घुमेडुङ काने।
जलवियोजन जलवियोजन नभएको
घरि बामल पाखा बारी यातो ठालो ठाम्यातो डोरी हो यातो बचाङ पाखा चिप्लो बामे आम्या टम्बोनी गोली लसको मिना यातो दोक्चाङ नुमेसे जिख्या बारी यातो
त्यम छिरे छिरेपछि आम्रालाई ह्याप्पी फाडे पाम्बे भए सँगमा तर भए निमे पाम्बे क्या।
त्यहाँ गोटा त्यहाँ लाम्बा लुलो मालुलो उठ्यो ठाउँमा छोइने
मलाई केजी त नाप्नु पऱ्यो नि नानीको, केजी त नाप्नु पऱ्यो नि नानीको।
ल।
केजी नापौँ न, नाप्नु न केजी। के थाहा कति केजी हो बच्चा?
हाम्रो वेट नाप गर्ने यस्तो छ हौ। मजाले सुताल है। चल्छ, चल्ला है, चल्ला हो।
खै।
त्यस्तै हो, राख सुताल।
आँखै त्यो हुँदो रहेछ।
याद गर है नानी अलिकति। साढे नछ है, नछ है, 6 केजी 300 ग्राम। वेट नाप्ने ठाउँ त वेट नाप्ने ठाउँ त कति धेरै। अर्को बच्चा पनि ल्याइहाल्नु त, नापिहालौँ अर्कोको पनि। ओरिजिनल वेट नाप्ने ठाउँ सरिना के अरे आमा चाहिँ लडाउला हौ रितमको बहिनी। डरलाई डरलाई 7.5 केजी। अरू थिएन,
एउटा मैले मार्कर त हाले जस्तो लाग्थ्यो।
मैले तपाईँलाई दिएको थिएँ मार्कर। अनि म अप्रिलको चाहिँ किन दिने? अप्रिलको चाहिँ म किन दिने? 6 केजी 300 ग्राम। उसलाई धेरैचोटि के भइरहेछ भने डाइरिया भइरहेछ। त्यही कारणले तिमीले चाहिँ के गर्नु पर्यो भने दुध प्रशस्त मात्रामा खुवाउने 2-2 घन्टाको फरकमा। अनि तिमीले पनि जीवनजल खाने बनाएर है, मार्कर
छ कि छैन?
जीवनजल आमाले खायो सजिलो हुन्छ। अनि नानीलाई चाहिँ है 5 ml खुवाइदिने है, दिनमा 3 चोटि यो औषधि सक्नु पर्यो, दिनमा 3 चोटि 3 दिनसम्म। अनि के गर्नु, नानीले के अरे नानीले यो औषधि खाँदाखेरि के अरे खाँदाखेरि फ्याल्छ नि, फ्याल्यो भने फेरि गरेर खुवाउने ल, उसले औषधि पुरा खानुपर्छ। अनि यो जीवनजल चाहिँ 1 लिटर पानीमा बनाएर तिमीले खाने है, यो दुधबाट जान्छ। नानीलाई त अरू केही पनि खुवाएको छैन होइन, त्यही भएर यो तिम्रो दुधबाट जान्छ, यो नानीले खुवाउनु पर्यो। ज्वरोहरू केही छैन नि? त्यो खोप कहिले छ अब? यो महिना पुग्छ? 22 गते माथि नि। केटाकेटी कम छ क्या यहाँ अहिले, खोपलाई एकदम गाह्रो बनाएको छ हामीलाई पनि, के गर्नु। त्यही है यो औषधि। ल
दुईजना मात्रै।
छैन, ल बस्न आउनु
त्यसको छाडी।
छैन खोप, बस्नु न।
ओ झऱ्यो नानी।
नानीको नाम सरिना नि?
सरिना।
सरिना। कति महिना पुग्यो ठ्याक्कै?
4।
4 पुरा हो?
4 पुरा भइसक्यो।
सरिनालाई के भएछ?
हजुर,
सरिनालाई केही भएको छ?
केही पनि भएको छैन सरिनालाई।
हेलो, दाइ चाहिँ पनि मजाले बोल्ने, बहिनी चाहिँ पनि खत्रै बोल्छ क्या हौ।
यो त बोल्दैन दाइ त बच्चामा के यो त रिस उठ्दा मात्र हो।
तपाईँको दुईवटा बच्चा हो?
हजुर।
कति वर्षको हुनुभयो? हजुर।
20 वर्षमा अनि दुईटा बच्चा भनेको त सर यो हाम्रोमा परिवार नियोजनको साधनहरू होइन चाँडो पुगेर हो कि के हो यस्तो?
ठिक छ। आँट हुनेले गर्छ, नहुनेले के गर्छ।
अहिले फुच्चे ठिक छ नि? घाउ निको भयो नि? निको भयो नि? सुरुमा आउँदा कति मजाले बोल्यो, दोस्रोचोटि आउँदा खासै खासै बोल्यो, तेस्रोचोटि त परि त आयो। ए जस वेट राम्रै छ नानीको।
कसको यो?
अनि 20 वर्षमा अनि दुईवटा बच्चा भनेको त अब फेरि एउटा न, यो पसिना हो कि पानी हो?
अघि नै छाता लाग्दैछ क्या, टोपी भिजेछ भने।
लु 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 लु, यस्तो हुँदैन है, ठ्याक्कै दाइ जस्तै छ।
साह्रै राम्रो।
20 वर्षमा दुईवटा बच्चा।
भयो होइन,
रिदम कति वर्ष भयो
2 पुरा 3 मा छ।
तपाईँको? पहिलो बच्चा है?
दोस्रो।
दोस्रो हो?
कति वर्ष भयो त तपाईँको उमेर?
दोस्रो 26 27 वर्ष हो।
पहिलो बच्चा त 7 वर्ष पुग्नु आँट्यो।
धेरै राम्रो।
औषधि चाहिँ महिनासम्म खानुपर्छ, 9 महिनासम्म।
9 महिनासम्म पनि खाने, त्यसपछि तपाईँको सुत्केरी भएको 45 दिनसम्म पनि खानुपर्छ। के झऱ्यो?
अरू त अब के गर्ने,
किन औषधिले गाह्रो बनायो कि के हो? के गरायो?
होइन, दिनदिनै जख्न जख्न
होइन, त्यो तपाईँले त खानुपर्छ नि, दिनदिनै खाँदा खाँदा भयो अरे।
के समस्या भयो अरे?
दिनदिनै खाँदा खाँदा वाह टिप्ने भइसक्यो।
हो
3-4 महिना भयो खाएको खाएको, यसो बिहान बेलुका बिहान बेलुका त्यही।
हो,
तपाईँले भिडियो एक्सरे गर्नुभयो?
सबै ठिक छ भनौँ।
भिडियो एक्सरे लिएर आउनु भएन यहाँ?
शनि महिना चाहिँ खुवाउँथ्यो, शनि महिना बाँकी 65।
ऊ त केजी नापिनु त 65 हो। अनि तपाईँको नबढेको के हो यस्तो? त्यस्तो रक्त अल्पता, हातखुट्टा सुन्निएको केही छैन नि? के भयो अरे? जिरो बनाउनु न। बाँदर आएको के हो त्यहाँ? त अब मैले सकाउँछ अनि तपाईँ म लिन्छु उसको।
यहाँ चाहिँ के छ तपाईँको?
कति महिना भयो?
7 महिना हो, दिसमा 7 महिना पुरा 8 महिना।
नमस्ते।
दुईटा
वाइट नाप्ने खतरा छ, ओरिजिनल हौ यो चाहिँ।
11 किलो।
छोरा कि छोरी तपाईँको?
छोरा।
कति वर्ष हुनुभयो अरे?
हजुर, म 22।
कति वर्ष हुनुभयो? अँ, 22मा कतिजना? दुईवटा नि।
हजुर।
अब फेरि प्लान कि छैन? पुग्यो?
के अरे यो वडा नम्बर 9 को डिपोको नाम हेरिदिनु न एउटा, के पो नाम भन्नुभयो?
तारा कुमारी राई।
तारा राई।
मिले डुल्ले हो।
होइन, 1-2 महिना अगाडि नै आयो भने त
हजुर
होइन से, 2 महिना से होइन से, 17 18 गते ल, 18 कि 19 गते लाउनु क्या।
हुन्छ।
ठिक पो।
तर मायाको होला हेराउन आउनु चाहिँ राम्रो लागेपछि गएर ल्याएर एक हप्ता अगाडि केही हुँदैन नि त लगाउनु।
एक हप्ता अगाडि त हुँदैन, एक हप्ता पछाडि चाहिँ अलिक। असोजदेखि कार्तिक, कार्तिकदेखि मङ्सिर, मङ्सिरदेखि पुस।
विशेष
नानी त छुनु हुँदैन है, यसले त आयो पो गर्छ नि। आयो आयो
प्रेसर हेरौँ ल, अनि लगा।
आयो आयो
फुच्चे, औ फुच्चे,
आयो भन्छ।
हजुर, भन्नुहोस् त, श्रीमानको नाम भन्नु त। भविराज राई। ए हुन्छ, त्यही सोधौँ भनेर। हस्, यहीचोटि रहेछ।
हो।
सुन्नु हुँदैन रहेछ।
हुँदैन हुँदैन हुँदैन।
नसुन्नु है। कति छ
110 90।
ठिक हो कि धेरै कि थोरै?
ठिक हो। तपाईँको छोरालाई मैले हेर्दैछ मजाले।
चक्लेट खाने नखाने चक्लेट? खाइन्छ खाइँदैन हौ।
अहिले त मरिबस्दो रहेछ त उसको बुवा।
नरुई कराएर राम्रै घरमा गरेर कम्ती साह्रो कराउँछ।
यो अनि राई र माझीको छोरा पो त मिक्स कट पो त भन्दै न साने। औ मिक्स कट हो म त खस्कु नेवार्नीहरू त बाँकी राख्दिनँ नि भोलि पर्सि। नेवार्नी हो कि मार्छ तिन घरे रोहिणीहरू नि उडाउँछ यसले फेरि।
मेरो लाभुरा।
भाइ औ।
हजुर भन्नु।
भाइ।
हजुर भन्नु।
लिनु। हाम्रो ठुलो बुवा पनि आउनुभयो।
गाटको
हौवा पनि गर्नुभयो भने तपाईँले त सानो।
नमस्ते बाजेठा।
नमस्ते। मैले प्रेसर चेकअप गर्नु पऱ्यो।
ए हुन्छ, बस्दै जानु न।
यता बस्नु न है।
हुन्छ।
दिदीलाई बुझाइछु। रोए पनि बेहोस रोए पनि बेहोस।
आउन कान्छा मान्दैन त होला। त्यो ऊ बाहिर हेर्नु, खोर्सानी हेर्नु त, ऊ अबुई ऊ खोर्सानी हेर्नु न नि। यहाँ हेर्नु त, ऊ
लु अलि ओह्राउनु त।
हेपा पकाएको यहाँ, हेपा पकाएको दिएको नि। आज चाहिँ के भएर मानेन?
साइड भयो लामो नभन्नु लामो सास फेर्नु।
यता हेर्नु न, यता।
ठिकै छ त। मेरो त बिमला म्याडमले लानु भएको थियो।
55।
ल्याइदिनु भएको थियो होइन।
हजुर।
बिमला मिसले लानु भएको थियो मेरो काम।
ए के अरे उसको एनसी।
एनसी लिइहाल्छ ए।
खै काकुमे
नपर्ने पानी माथिबाट पसेपछि पानी।
परिसक्यो त।
सेपाङ कहाँ पर हौ त्यस्तो सेप्याङको।
सेप्याङको।
म त्यसबाट त्यो पाखा धान खेत भएको र त्यो गजब भयो,
एक्लै धानको अब एक्लै धानको
पानी।
खै एक्लै धान मात्रै छ।
गजब भयो त्यो।
मौसमले साथ दियो।
अब असोजसम्मै पर्छ।
असोज त अब 10-11 गते पनि हो।
आइतबारसम्म कन्टिन्यू छ, त्यसपछि हेरौँ।
अब आइतबार कन्टिन्यू भर्खर मौसम भित्रिएको छ अरे, अब कति भयो होला?
आइतबारसम्म भन्दैछ रेडियोले चाहिँ। अब
22सम्म आउँछ होला, 22सम्म।
कान्ला कुल्ली सबै भत्किने
ए सारा ठाउँ बाह्र ल्याएर टाक्टिप सिमसिमा ब्ल्याङ्गै भने
ठाउँ
सारा ठाउँमा ठाउँमा
लुम्बा।
म्याठो लबर खत लबर कस्तो जितुवामा
पानी कटाइने गल्ती गर्छ क्या एकदम।
एकछिनमा
कहाँ अलिकति दह्रो ठाउँ हो काट्नु पर्थ्यो, जहाँ कमजोरी छ त्यहाँ त्यहाँ पानी काट्छन् अनि त्यहाँ कहाँ बुझिहाल्छन्। ढल कटाइ नै कमजोरी छ।
जितुवामा चाहिँ जे होस् लाग्थ्यो गाबोलो नानीमा बस्छ आकोल्दै।
100, 110।
त्यहाँ चाहिँ हिँडे।
दुई तिन साग करेला खान पेट खान्छ।
किन खानु नि? मलाई त करेला कुरा चाहिँ मलाई रिस उठ्छ। अस्ति मारि करेला खाएर क्या बिरामी भयो सरले।
म त तिन चार साग खाँदै अघि थोरै भएर अचार पनि पिसेर केही खाएँ पोलेर।
हामीले त एक दिनमा खाएको, एक दिनमा फेरि कति धेरै खायो त राम, मैले खाएन झन्डै झन्डै लब लब त आधी केजी त 100 रुपियाँमा फेरि यति धेरै दियो, तलुवाबाट उठाएर ल्याइहालेँ।
भेट्टाएपछि त्यति खान्छ। ए हुन त
हामीले त
तलुवाबाट।
अस्ति नै गएको थियो नि त।
फेरि खसुरो खाएर तितो बढिदिने क्या।
के जाने भ्यान त्यो फस्नु त मिठो लाग्दैन नि त मलाई त।
गाउँको
खेल्न थाल्यो अब।
ढ्याट्याक भएको जस्तो लाग्छ त्यो।
लोकल नै मिठो हुन्छ।
लोकलै मिठो हो क्या, बरु तिखर हुन्छ, लोकलै मिठो लाग्छ।
मजाले खेल्दो रहेछ छुच्ची त।
बोलाइ बोला पानी बोलाइ बोला सबै चिसै होस् न खेल्न नपाएर अरू।
कस्तो भनेर खेल्ने क्या,
बिहानदेखिको हिँड्नु नपाएर एकदम उसलाई गाह्रो भएको छ, रुएको रुयै छ हिँड्नु।
हिँड्नै पर्ने।
बच्चा हिँड्नु
मलाई पिटेर ठ्याम्का ठ्याम्देर हिँड्नु नपाएर अलिअलि गरेर छैन मलाई।
अस्ति निस्को गएको अलग ठुङ्गा जस्तो मह बोरा क्वाम्सीमा
खोइ
हेया हेया यो
नेचा।
अस्ति त
ए दुःख त्यो चिमे।
हे 50वटा गाँसी
पोला त्यो पोला जुन भएन।
ओडा राम सुचो खोइ ल्याच्च राटीमा दबाई बा के हो
ल्याएको ल अलि बनाउनु
र बोट ग्राम से हो खा ल्याउमा डुम राम सुचे
अब।
उहाँलाई कार्ड बनाएर दिने हो कि बनाउनु हो?
बनाउनु पर्दैन। उहाँको उ गर्ने, नाम टिप्ने। अनि
म अर्को महिना आउँदिनँ होला कि यो महिना बनाएर ल्याइदिनु भनेको थिएँ।
अनि कार्ड चाहिँ उहाँको अलरेडी माथि हुन्छ, दर्ता नै हुन्छ होइन, हाम्रो यहाँ हुन्छ, यहाँबाट चढाउने। उहाँको कार्ड उता नै भए पनि उहाँले आइरन चाहिँ पाउनुहुन्छ क्या।
उहाँलाई भनेको उहाँलाई।
ए उहाँको त ऊ पनि छ क्या,
बनाउँछ।
ए
ऊ छ। अनि मलाई चाहिँ छाता नउडाइदिने। ए मैले
अनि म चाहिँ कसरी खिचिदिनु त अब?
खोर्सानी टिपेर भित्र चाहियो नि त। खोर्सानी टिपेर भन्ने के के भन्नु?
भएको जति कराक कुरुक त नटिप्नु नि, एउटा बोटबाट नथाहा पाओस् कम्तीमा।
छे कति लाने? पाके पाके लाने?
पाके पाएको जति अब सबै टिप्दा पनि भइहाल्यो। अब मैले गाली खाने होइन, गाली तपाईँले खाने हो। त्यहाँ अर्को पनि छ। ए अनुहारै देखिएन त यो। अनि कहाँ मिल्छ त एउटा हातले?
मान्छे एउटा हातले के के गर्छ नि तपाईँ।
ए परैसम्म परैसम्म छ हौ। ठुलो हात यता सानो भइहाल्यो, थोरै भइहाल्यो।
लु भयो, लगेर जानु। साथीहरू, मैले अस्ति 11 गते बनाएको भिडियो चाहिँ मैले पोस्ट गर्नु पाएको छैन, किनभने त्यो दिनदेखि नै झनै पानीहरू पऱ्यो र हाम्रो त्यही दिनदेखि लाइन पनि गयो, अनि सँगसँगै नेटहरू पनि गएको कारणले गर्दा चाहिँ म र सर ओआरसी गएको भिडियो चाहिँ पोस्ट गरेको, अपलोड गरेको छुइनँ भनौँ न होइन। म आज त्यो भिडियो चाहिँ पुरानै भए पनि आज म अपलोड गर्दैछु। सबैजनाले माया गरिदिनु होला भन्दै आजलाई मेरो भिडियो यति नै। Bye bye.